स्वागत छ कुलचन्द सर।
हुन्छ, धेरै धेरै धन्यवाद देवेन्द्रजी।
विषयको प्रवेश यहीँबाट गरौँ। सरले यो बहसलाई, यो अहिलेको तयारीलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम त नेपालमा जेनजी मुभमेन्टपछि धेरै उथलपुथल भयो। अहिले अन्तरिम सरकार भएको छ। अन्तरिम सरकारले चाहिँ चुनाव गर्ने प्रतिबद्धता देखाएको छ र निष्पक्ष रूपले चुनाव गर्ने भनेको छ। त्यसमा चाहिँ हामी जम्मै हर्षित हुनुपर्छ। जबसम्म यहाँले भन्नुभयो विदेशमा बसेका नेपालीहरूलाई पनि मतदान दिने चाहिँ प्रक्रिया मिल्न सक्ला कि नसक्ला भन्ने, सक्नुपर्छ तर कसरी सकेला भन्ने कुरामा चाहिँ आजभोलि निकै छलफल भइरहेको देख्छु। त्यो विषयमा जो यहाँले भन्नुभयो नि, मैले फिलिपिन्सको उदाहरण दिएर एक दुईवटा पोस्टिङ गरेको थिएँ। फिलिपिन्समा मेरा साथीहरू पनि छन्, त्यहाँको इलेक्सन कमिसनमा पनि उनीहरूले चाहिँ हामीले भन्दा अलि लामो समयदेखि नै प्रयास गरेका रहेछन्। मैले फिलिपिन्सको उदाहरण दिनुको मुख्य कारण के हो भनेदेखि हुन त अहिले चाहिँ संसारका संयुक्त राष्ट्रसङ्घकै 194 देश भनौँ, संसारमा झन्डै 200 देश छन्। 200 देशमध्ये कुनै पनि यस्तो देश छैन जसका नागरिकहरू अरू देशमा गएर नबसेका हुन्, सबै देशमा छन्। तीमध्ये पनि विभिन्न अध्ययनले देखाएअनुसार चाहिँ झन्डै 115-16वटा देशमा चाहिँ त विदेशमा भएका नागरिकहरूलाई पनि मतदान दिने चाहिँ व्यवस्था गरिएको रहेछ। त्यो भनेदेखि नेपालीहरूलाई किन नगर्ने? हुन त नेपालीहरूले पनि नगरेको भने होइन, वास्तवमा नेपालीहरूले पनि बेला बेलामा विदेशमा भएका नेपालीले पनि भोट दिन पाएका छन्। जस्तो हाम्रो कूटनीतिक नियोगका कर्मचारीहरूले विदेशबाटै भोट दिन्छन्। र यहाँहरूले यो उकालो न्युजले चाहिँ गरेको इन्टरभ्यूमा गएको हप्तामा हो के अरे, यहाँले हाम्रो एनआरएनएका पूर्व अध्यक्ष जीवा लामिछानेसँग गर्नुभएकोमा उहाँले एउटा राम्रो कुरा सम्झाउनु भएको थियो। आजभन्दा 60 वर्ष पहिले पञ्चायतकालमा 2028 सालतिर त्यो बेलामा वर्गीय चुनाव सङ्गठनको चुनाव हुँदाखेरि स्नातकहरूको निम्ति विदेशमा भएका स्नातकलाई पनि चुनाव गर्ने व्यवस्था मिलाइएको थियो रे। भनेपछि आजको 60 वर्ष पहिले पनि हामीले गरेका रहेछौँ। त्यो बेलाको र यो बेलाको अवस्था चाहिँ त आकाश पातालको फरक छ। अहिले आएर हाम्रा चाहिँ 40-50 लाख नेपालीहरू चाहिँ देश बाहिर छन्। त्यो भारत इन्क्लुड नगरिकन भारत समेत जोड्ने हो भनेदेखि चाहिँ त 60-70 लाख नै होलान्। यत्रो सङ्ख्या भएको मध्ये तिमीहरूमध्ये पनि बहुसङ्ख्यक चाहिँ त खास गरेर जो रोजगारीमा गएका हुन्छन्, विद्यार्थी भएर गएका हुन्छन्, तिनीहरू चाहिँ त युवा पुस्ताकै हुन्छन्, भनौँ न 19-20 वर्षदेखि चाहिँ 40-50 वर्षसम्मको। भनेपछि हाम्रो भोटरहरूको दृष्टिकोणले पनि 15-20% चाहिँ नेपालका एलिजिबल भोटरहरू चाहिँ देश बाहिर छन्। उनीहरूलाई सम्मिलित गर्नु चाहिँ त हाम्रो एकदमै कर्तव्य हो। र उनीहरूलाई सम्मिलित गर्नुपर्छ भने चाहिँ अब संवैधानिक व्यवस्था पनि छ। संविधानले चाहिँ सबै नेपालीलाई चाहिँ मत दिने अधिकार दिएको छ। तर सर्वोच्च अदालतले परमादेश दिएर चाहिँ गर्नै पर्छ भनेर बाध्यकारी निर्देशन पनि दिएको छ। त्यो दिएको पनि झन्डै 10 वर्ष भइसक्यो। त्यो गएको 10 वर्षमा चाहिँ 3-4वटा चुनाव पनि भइसके, तर राम्रो रूपले चाहिँ प्रवासमा रहेका नेपालीलाई भोट दिने व्यवस्था गरिएन। अब पनि नगर्ने भने कहिले गर्ने त? There will always be excuse, होइन अहिले त समय छैन, 5-6 महिना मात्र छ। हो, that is true, अहिले धेरै समय छैन, एकदमै गाह्रो छ। तर देवेन्द्रजी, हाम्रो नेपालीको बानी के रहेछ भनेदेखि जहिले पनि समय ढल्किएपछि मात्र काम गर्न थाल्ने, तर हाम्रो प्रवृत्ति के भनेदेखि लास्ट मिनट मात्र गर्ने, र फेरि अहिले नगर्ने भने अर्को पटक पनि फेरि लास्ट मिनटकै कुरा आउँछ। त्यस कारणले अहिले चाहिँ मेरो विचारमा गाह्रो होला, सजिलो नहोला, तर हामीले हर प्रयास गर्नुपर्छ। र यो पटक चाहिँ पूर्ण रूपमा सफल भइएन भने केही छैन। भनौँ न त हाम्रा त्यसका 40-50 लाख नेपालीहरूमध्ये तिनीहरूका भोटरहरूमध्ये चाहिँ 15, 20, 25% मात्र पनि भोट दिने व्यवस्था गर्न सकियो भने पनि त्यो पनि ठुलो कुरा हो। त्यसबाट सिकेर अर्को पटक चाहिँ हामीले गरौँ। योमा चाहिँ फिलिपिन्सको मैले उदाहरण किन दिएको भनेदेखि चाहिँ फिलिपिन्सका जो प्रवासी फिलिपिनोहरू छन् बहुसङ्ख्यकहरू, उनीहरू कुन देशमा रहेछन् भन्दाखेरि चाहिँ ठ्याक्क जुन जुन ठाउँमा नेपालीहरू धेरै छन् त्यही त्यही ठाउँमा रहेछन्। साउदी अरेबियामा, कतारमा, युएईमा अनि धनी देशहरूमा पनि अमेरिका, अस्ट्रेलिया इत्यादिमा जहाँ जहाँ नेपालीहरू छन् त्यहीँ त्यहीँ चाहिँ फिलिपिनोहरू रहेछन्। त्यस कारणले फिलिपिनको उदाहरण चाहिँ अरू ठाउँको भन्दा बढी हामीलाई चाहिँ मिल्दोजुल्दो हुन्छ। प्लस उनीहरूले चाहिँ फिलिपिन्सले चाहिँ आफ्ना प्रवासी नागरिकहरूलाई चाहिँ ठुलो सम्मान गर्छन्, उनीहरूलाई हाम्रो राष्ट्रका हिरो हुन् भनेर उनीहरूले सम्मान गर्छन् र प्रयास गर्छन् र अप्ठ्यारो ठाउँमा पनि उनीहरूले चुनाव गराएका छन्। त्यस कारणले उनीहरूकोबाट हामीले बढी सिक्न सकिन्छ। अब जस्तो विदेशमा गएका चाहिँ त्यहाँ मेक्सिकोका छन् थुप्रै, तर मेक्सिकोका चाहिँ त्यहाँ गल्फमा गएर काम गर्दैनन् नि, त्यहाँबाट मेक्सिकोबाट हामीले सिक्न सक्दैनौँ। त्यतिका चाइनिजहरू छन् कति विदेशमा गएका, उनीहरूबाट हामीले सिक्न, फिलिपिन्सबाट चाहिँ बढी सिक्न सकिन्छ र उनीहरूबाट चाहिँ को उदाहरणहरू छन्। त्यस कारणले मैले भनेको र मेरो विचारमा अन the whole समय छोटो छ, तर हामीले समय छोटो छ भनेर चाहिँ गिभ अप, अब फेरि अर्को पटक भनेर के, हाम्रो 150 वर्ष पहिले हाम्रो आदिकवि भानुभक्तले के भनेको थियो अरे, भोलि भोलि हुँदैमा सब दिन बितिगयो बक्सियोस् आज झोली भन्थे नि। अब हामीले फेरि फेरि भोलि भनेर त्यो झोलीलाई चाहिँ अर्को चुनावमा पर्खने होइन, अहिले प्रयास गरौँ, जति सकिन्छ गरौँ, केही मात्रामा सफल हुन सकिन्छ। अनि त्यसको अनुभवको आधारमा लेट्स अर्को चुनावमा चाहिँ अझ राम्रोसँग गरौँ, त्यो हो मेरो भनाइ।
सबैभन्दा उपयुक्त उपाय के होला? जस्तो सुरुवात गरौँ भनेको समानुपातिकबाट जाउँ अथवा ती नियोगहरू मार्फत जाउँ अथवा केही छानिएका मुलुकहरूबाट मात्रै गरौँ, यस्तो केही स्पेसिफिक भन्न सकिन्छ कुलचन्द सर?
यो विषयमा चाहिँ काफी अध्ययन भएका छन्। हाम्रो नेपाल सरकारकै निर्वाचन आयोगले पनि विभिन्न देशहरूमा गएर अध्ययन गरेका छ र अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरू इन्क्लुडिङ जेएनजीका संस्थाहरूले समेत र विभिन्न प्राज्ञिक संस्थाहरूले चाहिँ अनेक किसिमका रेकमेन्डेसन लिएर आएका छन्। ती रेकमेन्डेसन अनुसार हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ हामीले चुनाव गर्ने प्रक्रियालाई चाहिँ फराकिलो गराउनुपर्छ, समावेशी गराउनुपर्छ, कसैलाई पनि एक्सक्लुड गर्न हुँदैन। किनभनेदेखि त्यो भोट दिन पाउने चाहिँ हाम्रो संवैधानिक नैसर्गिक अधिकार हो। त्यस कारणले सरकारले व्यवस्था गर्दाखेरि सकेसम्म म्याक्सिमम मान्छेलाई गर्न सकिने किसिमले प्रावधान राख्नुपर्छ। व्यावहारिक रूपले चाहिँ सबैले चाहिँ गर्न नसक्लान्, त्यो अर्कै कुरा भयो। तर जब हामीले चाहिँ अध्यादेशहरू लिएर आउँछौँ निर्वाचन सम्बन्धी, त्यो चाहिँ सकेसम्म चाहिँ म्याक्सिमम गर्नु, त्यो म्याक्सिमम गर्ने तरिका चाहिँ अहिले सबभन्दा उपयुक्त तरिका चाहिँ त अहिले इन्टरनेटबाट भोटिङ गर्ने हो। त्यो मात्र होइन, अरू पनि तरिका छन् होइन। आज अरू अरू देशमा चाहिँ कहीँ ठाउँमा चाहिँ हुलाकबाट भोट पठाउँछन्, कहीँ ठाउँमा चाहिँ दूतावासमै गएर भोट दिन्छन्, कहीँ ठाउँमा चाहिँ इन्टरनेट के अरे ई भोटिङहरू गर्छन्, अनेक अनेक तरिका छन्। हामीले कुनैलाई पनि एक्सक्लुड नगर्ने, तर मेरो विचारमा दूतावासमा गएर भोट दिने भन्ने कुरा चाहिँ त्यो चाहिँ मिनिमलिस्ट भयो, त्यो त मिनिमम गर्ने कुरा भयो। त्यो मिनिमलिस्टमा हामी जानु हुँदैन, किनभने दुई तिनवटा कारण छ। एउटा कुरा चाहिँ त हो, हाम्रो चाहिँ 20-25वटा देशमा चाहिँ दूतावासहरू कन्सुलेटहरू छन्, तर नेपालीहरू 100वटाभन्दा बढ्ता देशमा छन्। दोस्रो कुरा चाहिँ ती जुन जुन ठाउँमा दूतावासहरू छन् ती ठाउँमा पनि बहुसङ्ख्यक नेपालीहरू ठुला ठुला देशमा टाढा टाढा छन्, दूतावासमा जान सम्भव छैन, एकदम महँगो छ, सम्भव छैन। तेस्रो कुरा चाहिँ कति जुन जहाँ धेरै नेपालीहरू छन्, खास गरेर गल्फ कन्ट्रीमा, कतार, साउदी अरेबिया, युएई इत्यादि, ती देशहरूमा चाहिँ उनीहरूको आफ्नै देशमा चुनाव गर्ने चलन छैन भने उनीहरूको आफ्नै देशका जनताले चुनाव गर्न पाउँदैनन्, स्वतन्त्र चुनावमा भाग लिन पाउँदैनन् भनेदेखि विदेशी नेपालीहरूले, ती पनि बिचरा मजदुरहरूले हजारौँ मान्छे लाइन लाएर नेपाली एम्बेसीमा गएर भोट दिन लायो भनेदेखि चाहिँ ती देशका सरकारहरूले त्यो कुरालाई चाहिँ सजिलै मान्नेवाला छैनन्। हाम्रा मजदुरहरूको कल्याणको निम्ति पनि हामीहरूले उनीहरूलाई त्यहाँ भल्नरेबल गराउनु हुँदैन। त्यस कारणले चाहिँ अहिलेको जमानामा इन्टरनेट भोटिङमै जानुपर्छ। इन्टरनेट भोटिङमा जानलाई चाहिँ अहिले धेरै देशका अनुभव छन्। मैले फिलिपिन्सको भने, मेक्सिको पनि छ, अरू अरू देशले पनि गरेका छन्। प्रविधि अहिले चाहिँ धेरै सजिलो भएर आएको छ। धेरै नेपालीहरू चाहिँ अहिले हाम्रो गाउँ गाउँमा पनि हाम्रा दिदीभाइ दाजुबहिनीहरू चाहिँ फेसबुक चलाउँछन् इत्यादि गर्छन्। अहिले हाम्रै काठमाडौँमा, नेपालमा, विभिन्न सहरहरूमा विदेशमा भएका नेपालीहरूले पनि इन्टरनेटबाट ब्याङ्किङ गर्छन् भनेदेखि चाहिँ अहिले प्रविधिको पहुँच चाहिँ धेरैमा पुगेको छ। जाँदाखेरि केही समस्या छन्, समस्या छैनन् भने आएन, तर समस्या छन् भनेर चाहिँ ट्राई नै नगर्ने हुँदैन। मेरो विचारमा यी सबै प्रक्रिया उपयोग गर्नुपर्छ, तर सबभन्दा बढी महत्त्व चाहिँ सबभन्दा बढीलाई चाहिँ समावेश गर्न सकिने चाहिँ इन्टरनेटबाट गर्ने भोटिङ नै हो।
पाए। राजनीतिक दलहरूले, नेतृत्वले, सरकारले, राज्यले इच्छा शक्ति किन नदेखाएको पनि हुन सक्छ भन्ने सम्भावना भने यो जेनजी नयाँ शक्तिहरूले त नयाँ समूह, नयाँ शक्तिलाई मात्रै आफ्नो मताधिकार दिने अवस्था आउँछ बाहिरबाट अथवा भित्रबाट। त्यसकारण हामी पछि परिन्छ भनेर परम्परागत दलहरू, परम्परागत नेतृत्व तहहरूले त्यो इच्छा शक्ति नदेखाएका हुन् कि, त्यस्तो अनुमान गर्न सकिएला?
त्यो पनि गर्न सकिन्छ, त्यो होला पनि, तर उहाँहरूको पनि भविष्य कहाँ छ भन्दाखेरि उहाँहरूलाई पनि त नयाँ युवा चाहिन्छन्, उहाँहरूलाई पनि त नयाँ भोटर चाहिन्छन्। र सबै अब हाम्रा एस्टाब्लिस्ड पार्टीहरूको चाहिँ उनीहरूका पनि त भ्रातृ सङ्गठनहरू छन् विभिन्न देशमा, त्यही भएर उनीहरूको पहुँच नभएको होइन, उनीहरूको पनि पहुँच छ। तर मुख्य कुरा अझ मलाई के लाग्छ भनेदेखि चाहिँ विदेशमा हुने सैद्धान्तिक रूपले त सबै दलहरूले चाहिँ हो प्रवासी नेपालीलाई भोट दिनुपर्छ भनेर भनिरहेका छन्, तर व्यवहारमा किन ल्याउन सकेका छैन भन्दाखेरि दुई तिनवटा कुरा। एउटा चाहिँ त एउटा इच्छा शक्तिको कमी भन्नुभयो, एउटा चाहिँ तपाईँले भनेको जस्तो अलि हामीले धेरै भोट पाउन्नौँ कि भन्ने डर होला। अर्को कुरा चाहिँ हाम्रो देशमा चुनाव गर्दाखेरि चाहिँ कति उम्मेदवारहरूले मासु भात खुवाउँछन्, यता आफ्ना मान्छेलाई चाहिँ प्रभावित गर्ने अनेक तरिका छन्, त्यो तरिका चाहिँ लागू नहोला, त्यस कारणले पनि हामीले चाहिँ भोट पाउँदैनौँ कि, अथवा हामीले भन्दा बढ्ता अर्को अर्को पार्टीले पाउँछ कि इत्यादि भनेर गरेका हुन्। तर मेरो विचारमा सबैले चाहिँ भविष्य हेर्नुपर्छ। पुराना पार्टीको निम्ति पनि नवयुवालाई आकर्षण गर्नु नै उनीहरूको निम्ति सबभन्दा फलदायी हुन्छ। यो पटकको चुनावमा नभए अर्को पटकको चुनावमा गर्लान्, यसमा कसैको पनि मोनोपोली हुँदैन। त्यस कारण मेरो विचारमा यो बेलामा डराउनु पर्ने अवस्था कसैलाई पनि छैन। त्यस कारणले मेरो विचारमा टाइम हेज कम।
हजुर, इच्छा शक्तिसँगै सर अर्को कुरा बारम्बार उठाइने र बहसमा ल्याइने भनेको चाहिँ साधन स्रोतको अभाव। जस्तो अफ्रिकाली मुलुक दक्षिण सुडानले देश बाहिर रहेका आफ्नो नागरिकलाई निर्वाचनमा सरिक गराउँदाखेरि प्रति मतदाता 460 अमेरिकी डलर खर्च भयो भन्ने खालको रिपोर्टहरूलाई क्यास गर्दै सङ्ख्याका आधारमा 10% 20% जतिलाई मताधिकार दिए पनि यो धेरै कस्टली हुन्छ, अहिलेको स्रोत साधनले भ्याउँदैन, अहिले अनेकतिरबाट बजेट खर्च कटौती गरेर चुनाव गर्ने अवस्था छ, त्यसले गर्दा मुस्किल छ भन्ने खालको भाष्य पनि उब्जिरहेको छ। यो कस्तो अवस्था हो त?
मेरो विचारमा त्यो भाष्य चाहिँ एकदमै अनुपयुक्त भाष्य हो। दक्षिण सुदान चाहिँ हामीसँग कुनै किसिमले पनि मिल्दोजुल्दो छैन। हामीले अरू अरू देशको पनि उदाहरण लिनुपर्छ। वास्तवमा इन्टरनेट भोटिङ चाहिँ त हाम्रो नर्मल भोटिङभन्दा पनि सस्तो हुन्छ। किन सस्तो हुन्छ भन्दाखेरि हाम्रो नर्मल भोटिङमा चाहिँ हामीले शान्ति सुरक्षाको निम्ति प्रावधान राख्नु पर्यो, हामीले मतदान छापेर चाहिँ गाउँ गाउँमा लैजानु पर्यो, ठाउँ ठाउँमा चुनाव केन्द्रमा लैजानु पर्यो, त्यहाँ निर्वाचन आयुक्तहरू खडा गर्नु पर्यो, धेरै त्यो त it's much more costly. अहिले यो कुरा चाहिँ मेरो विचारमा हाम्रा नीति निर्माताहरू अथवा नीतिहरू चाहिँ कार्यान्वयन गर्ने कर्मचारीहरू चाहिँ लाई प्रविधि सम्बन्धी त्यति ज्ञान नभएको र नभएपछि चाहिँ डर लागेको, आमै के हुने हो कि, यसले त बर्बाद हुने हो कि। किनभने उनीहरू I would ask हाम्रो चाहिँ यी ठुला बडाहरूलाई चाहिँ तपाईँहरूका छोराछोरीहरू नाति नातिनालाई सोध्नुहोस् कति सजिलै हुन्छ यो गर्न सकिन्छ। मैले पनि मेरो नाति नातिनाबाट सिक्दैछु आजभोलि यो प्रविधि सम्बन्धी कुरा। वास्तवमा प्रविधिबाट गर्नु तपाईँ हामीले चाहिँ अहिले ब्याङ्किङ गर्छौँ नि, इन्टरनेटबाट ब्याङ्किङ गर्छौँ, त्यति खर्च त भएको छैन। ब्याङ्कहरूले केही लगानी गरेका छन् हो, तर उनीहरूलाई फाइदा हुने किसिमले नै लगानी गरे, अति खर्च गरेर चाहिँ थोरै कमाउन गरेका त होइनन्। त्यस कारणले मेरो विचारमा प्रविधिप्रति चाहिँ पूर्ण रूपमा दक्ष र नलेजेबल नभएका हाम्रा कर्मचारीहरूलाई चाहिँ अलिक डर लागेको हो। मेरो विचारमा यो डर मान्नुभन्दा चाहिँ अलिक साहसिलो हुनुपर्छ र हाम्रा कर्मचारीहरूमा अथवा हाम्रा अफिसरहरूमा चाहिँ त्यो साहस छैन भनेदेखि चाहिँ अलिकति अगेन जेनजीको मुभमेन्टबाट अलिक शिक्षा लिएर उनीहरूलाई पनि हामीले आह्वान गरौँ न। म के भन्न चाहन्छु भनेदेखि अहिले तपाईँले चाहिँ निर्वाचन आयोगको, हाम्रो निर्वाचन आयोगको चाहिँ वेबसाइट हेर्नुहोस्, दयनीय छ। अहिलेको जमाना अनुसारको छैन। उनीहरूको चाहिँ सोसल मिडिया छैन, उनीहरूको पहुँच त्यसको प्रयोग गरेको देखिँदैन। किन होला? तिनीहरू कहाँ दक्ष जनन शक्ति नभएर हो कि बुढापाकाहरूले चाहिँ यो बारेमा नजानेर हो कि? र म के भन्छु भनेदेखि चाहिँ हो, त्यहाँ ल्याएर 100जना प्रविधि जान्ने चाहिँ युवाहरूलाई ल्याएर राखौँ न निर्वाचन आयोगमा। हो, निर्वाचन आयोगसँग बजेट छैन, हामी कर्मचारीको एकदम दरबन्दी गर्न समय लाग्छ भनेदेखि भलुन्टियरलाई डाक्नुहोस् न, जेनजीलाई डाक्नुहोस्, तपाईँहरू 100जना आउनुहोस्, तपाईँहरू यत्रो क्रान्ति गर्नुभयो, आएर हामीलाई मद्दत गर्नुहोस् भने गर्न सकिन्छ। मैले कस्तो अनुभव गरेको थिएँ भनेदेखि देवेन्द्रजी, म संयुक्त राष्ट्रसङ्घमा काम गर्दाखेरि चाहिँ हामीले हाम्रो अफिसमा पनि आफ्ना कर्मचारी बाहेक नयाँ नयाँ युवाहरूलाई, ग्रेजुएट स्टुडेन्टहरूलाई इन्टर्न बनाउने, अनि कति एम्बेसीहरूले पनि, न्युयोर्कमा भएका कति एम्बेसीहरूले, युएनका एम्बेसीहरूले चाहिँ आफ्ना देशका त्यहाँ अमेरिकामा पढ्ने विद्यार्थीहरूलाई चाहिँ इन्टर्न बनाएर ल्याएको थिए। अहिले चाहिँ भर्खरै कस्तो राम्रो कुरा गरे नि उनीहरूले, म पढ्दै थिएँ अब नेसनल आइडी युज गर्ने भनेर के, पहिले पहिले त्यो निर्वाचन आयोगले नसोचेको रहेछ। किन नसोचेको होला? किनभनेदेखि त्यहाँ मेरो विचारमा अलिक बुढा पुराना मान्छेहरू धेरै छन्। यस्तो कुरा अलि जेनजीका युवाहरू, यङ मान्छेहरू गएर चाहिँ योबाट गर्न सकिन्छ भने अलिक आँट गर्नुपर्छ, अलिकति रिस्क लिनुपर्छ। रिस्क नै नलिने हो भनेदेखि त केही पनि हुँदैन नि।
मुलुकको कुल ग्राहस्थ उत्पादनको कुरा गर्छौँ हामी, रेमिटेन्सको कुरा गर्छौँ, श्रम पसिना आँसुको मूल्य खर्चेर त्यो आनासुकी पैसो विदेशमा पठाइरहँदाखेरि खुसी हुन्छौँ, कवि चाहिँ एकदम भावुक हुन्छौँ, हाम्रा नेपाली कामदारहरू भन्छौँ। तर मताधिकार सहितको नागरिक अधिकार दिने बेलामा चाहिँ 10वटा बहानाबाजी खोज्छौँ। यो हाम्रो मात्रै शैली हो, हाम्रो मात्रै थेगो हो, अथवा बाहिरी मुलुक पनि यस्तै हुन्छ? हजुरले देख्नु भएको चाहिँ स्थिति के छ? अधिकार दिने बेलामा चाहिँ भोलि भोलि मात्रै हुन्छ।
हजुर, अब त्यो हेरी हेरी छ, तर कति देशमा चाहिँ अब हामीले उदाहरण लिँदाखेरि चाहिँ त हामीभन्दा राम्रोसँग व्यवहार गर्नेको उदाहरण जस्तो भने नि, फिलिपिन्समा चाहिँ प्रवासी फिलिपिनोहरूलाई चाहिँ हिरो भनेर सम्मान गरिन्छ। फिलिपिन्समा चाहिँ यति महत्त्व दिइन्छ कि त्यहाँ चाहिँ एउटा मन्त्रालय नै बनेको छ, प्रवासी फिलिपिनोहरूको निम्ति भनेर मन्त्रालय।
मन्त्रालय।
यो सानो शाखा होइन, विभाग होइन, मन्त्रालय नै बनेको छ। अनि उनीहरू चाहिँ फिर्ता आएपछि उनीहरूलाई कसरी सहयोग गर्ने भनेर फेरि त्यो बारेमा पनि एउटा संस्थाहरू बनेका छन्। र मेरो विचारमा हामीले जति मात्रामा हाम्रो 1/3 अफ GDP चाहिँ रेमिटेन्सबाट आउँछ भनिन्छ, त्यो अनुसारको हामीले केही पनि लगानी नगरिकन आएको नि यो खर्च। नेपालले केही पनि लगानी गर्दैन, बिचरा मान्छेहरूले ऋण काटेर कति दुःख गरेर जान्छन्, बरु नेपाल सरकारलाई पैसा तिर्छन् उनीहरूले चाहिँ त्यो स्वीकृति लिनको निम्ति। भनेपछि हामीले यी प्रवासी नेपालीबाट थुप्रो देशले फाइदा लिएको छ, त्यो अनुसार चाहिँ बदलामा चाहिँ केही फेसिलिटेट गरेको छैन। त्यस कारणले हामीले कन्जुसाइ गर्नु हुँदैन, अन the contrary. र अर्को एउटा भावना हामीले के पनि राख्नुपर्छ भनेदेखि नेपाल पहिले हाम्रो चार किल्लाभित्र मेचीदेखि महाकाली माथि हिमालदेखि तराईसम्म थियो। अहिलेको नेपाल यो चार किल्लाभित्र सीमित छैन। अहिलेको नेपाल चाहिँ विश्वभरि छरिएको, जहाँ जहाँ नेपाली छन् त्यो नै नेपाल हो। नेपाल अब अहिले कति नेपालका कति जिल्लामा भन्दा कतारमा बढ्ता नेपाली छन्, कति काठमाडौँ बाहेक अरू धेरै सहरहरूमा भन्दा चाहिँ मलेसियामा बढ्ता छन्। भनेपछि Nepal is where Nepalese are. त्यस कारणले हामीले त्यो विश्वव्यापी किसिमले भूमण्डलीकरणको समयमा त्यसरी सोच्नुपर्छ र हामी उदार हुने हो भनेदेखि चाहिँ यो त न्याय नै गरेको, समावेशिताको निम्ति पनि यो गर्नुपर्छ। त्यस कारणले मेरो विचारमा यो कन्जुसाइ गर्नु हुँदैन हामीले। अब के गर्नुपर्छ त? छोटो समय छ, छोटो समयमा गर्न गाह्रो छ। र मेरो विचारमा हामीले पाँचवटा कुरा गर्नुपर्छ। एउटा कुरा चाहिँ त नेपाल सरकारले सर्वप्रथम एउटा अध्यादेश ल्याउनु पर्यो, किनभनेदेखि हाम्रो संविधानमा छ, सर्वोच्चले बनाएको छ, तर हाम्रो कानुन बनाएको छैन, संसदले धेरै ढिलो गरेको छ। अहिले चाहिँ संसद नभएको बेलामा अध्यादेश ल्याउन सकिन्छ। एउटा अलि राम्रो किसिमको अध्यादेश ल्याउनु पर्यो जसले सबैलाई समेट्ने, मिनिमलिस्ट होइन अलि म्याक्सिमलिस्ट किसिमको चाहिँ अध्यादेश ल्याउनु पर्यो, एउटा कुरा।
दोस्रो कुरा चाहिँ अब मतदाता सूचीमा चाहिँ नाम दर्ता गर्ने समय त अरू 3 दिन बाँकी छ कि कति छ, त्यसपछि अरू 4-5 दिन बढाउने भन्ने कुरा छ।
हो, 5 गतेसम्म
अब यो यदि विदेशमा भएका नेपालीहरूलाई सम्मिलित गर्ने हो भनेदेखि चाहिँ यो चाहिँ थप्नुपर्छ। मैले किन हो यति छोटो समय दिएको मैले बुझेको छैन। कति देशमा चाहिँ चुनावको अघिल्लो पनि, अघिल्लो दिन अथवा अघिल्लो हप्ता पनि गर्न पाइन्छ। I don't see why.
थप गरेर मङ्सिर 5 गतेसम्म पुर्याइएको छ सर।
त्यो पुगेन। मङ्सिर 5 गते भने त नेक्स्ट विक भयो। त्यो असम्भव वर्ग मेरो विचारमा all the way up to पुसको अन्त्यसम्म जस्तो गरेर, एनिवे अलि लामो लामो चाहिँ त्यो खुला गर्नुपर्छ। अनि त्यो मतदाता सूचीमा नाम दर्ता गर्नको निम्ति अहिले जो राम्रो कुरा गरियो नि नेसनल आइडेन्टिटी कार्डले, त्यो राम्रो कुरा भयो, अरू अरू कुरा भयो। त्यो बाहेक चाहिँ मेरो विचारमा अलिकति विदेशमा बस्नेहरूको निम्ति चाहिँ कतिले चाहिँ त्यो नेसनल आइडेन्टिटी कार्ड लिएका छैनन्, धेरै बहुसङ्ख्यकले लिएका छैनन्। त्यस कारणले उनीहरूको बायोमेट्रिक पासपोर्टहरूलाई, त्यही भएर नेसनल आइडी नभएकाहरूले चाहिँ एम्बेसीमा गएर बायोमेट्रिक पासपोर्टहरू अथवा नागरिकताको आधारमा पनि दर्ता गर्न पाउने त्यो पनि एउटा व्यवस्था गरिदिनुपर्छ। मेरो विचारमा अर्को चौथो कुरा चाहिँ त यदि इन्टरनेट भोटिङ गर्ने हो भनेदेखि त्यसलाई चाहिने प्रविधि, त्यो प्लेटफर्म किन्नुपर्छ हामीले चाहिँ। त्यो अहिले देशबाट बनाएर सुरु गरेर हुँदैन। अहिले वेल एस्टाब्लिस संस्थाहरू छन्, अन्तर्राष्ट्रिय संस्थाहरू, त्यहाँ गएर किन्नुपर्छ। हाम्रो प्रोक्योरमेन्ट अलि कम्प्लिकेटेड छ, अलि छिटो छिटो हुने किसिमले त्यो प्रोक्योर गरेर चाहिँ त्यो लिनुपर्छ। र दुईवटा अरू कुरा हामीले नगरी नहुने कुरा के छ भनेदेखि एउटा चाहिँ हाम्रो निर्वाचन आयोगमा प्रवासी नेपालीहरूको निम्ति मात्र भनेर एउटा छुट्टै विभाग खोल्नुपर्छ त्यहाँभित्र। अब अहिले खोल्ने त्यसले पूर्ण काम जाँदा यसपछि फेरि अर्को चुनाव आउँछ नि, पछिल्ला काम लाग्छ। अहिलेदेखि चाहिँ एउटा छुट्टै गर्नुपर्छ, किनभनेदेखि we are talking about 20% जति चाहिँ नागरिकहरूको भोटर्सको कुरा छ। त्यस कारणले त्यो गर्नु एकदमै एकदमै जरुरी छ। र हामीले चाहिँ लङ टर्ममा चाहिँ यस्तो भिजन राख्नुपर्छ कि नेपालले यो प्रविधि मैत्री चुनाव प्रथा सुरु गर्छ, साउथ एसियामा हामीहरू चाहिँ लिडर हुन सक्छौँ भविष्यमा गएर लङ टर्ममा। त्यो उद्देश्य राखेर चाहिँ निर्वाचन आयोगलाई हामीले पुनर्गठन गरेर चाहिँ इम्पावर गर्नु पर्यो, थुप्रो चाहिँ प्रविधि मैत्री युवाहरूलाई ल्याउनु पर्यो, भलुन्टियरहरूलाई ल्याउनु पर्यो, इन्टर्नहरू, यो मानसिकता चाहिँ फराकिलो गर्नुपर्ने एकदमै जरुरी छ। यो this is the right time.
एकदमै धन्यवाद सर।